अघि एकछिन त होइन आँखाबाट आँसु झरेको थियो अनि फेरि पुछाएँ कि त्यस्तो इमोसन भयो, किनभने चाहिँ म धेरै।
जय माता दी, जय माता दी, जय माता दी।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि साथीहरू, आजको भ्लग चाहिँ एकदमै विशेष ठाउँबाट स्टार्ट गरेको छु। यो चाहिँ हाम्रो पूर्णागिरीको मन्दिरदेखि मैले स्टार्ट गरेको छु साथीहरू। अनि अहिले चाहिँ बजेको छ टाइम भनेको चाहिँ 1 बजेर 5 मिनट गएको छ। हामी चाहिँ 12 बजे उठेर नुहाइधुवाइ गरेर रेडी पनि भइसके, देख्नुहुन्छ म कस्तो देखेको छु भनेर। अनि साथी, अब चाहिँ हामी माथि पूजा गर्न जाने हो, रेडी भइसक्यौँ हामी चाहिँ। अनि अब त्यही हो, जान्छौँ पूजासुजा गर्छौँ। अनि तल फर्किँदाखेरि कति बज्छ अब त्यहाँ पूजा तल चाहिँ, अनि यहाँ पूजा गरेर चाहिँ तल पनि यो सिद्ध बाबामा पूजा गरेर चाहिँ अनि बल्ल चाहिँ यहाँको पूजा सिद्ध हुन्छ भनिन्छ नि त। त्यही भएर चाहिँ हामी यहाँ पूजा गरेर फेरि तलतिर जान्छौँ है त साथीहरू। अनि अरू अरू के के गर्छौँ हेर्नु होला। म चाहिँ यता अहिले पूजाको सामानहरू लिन आएको छु। हिँड्नु हिँड्नु अगाडि हिँड्नु। हामी जाँदैछौँ माथि माथि। अनि अहिले त पुरै भिड भइरहेको छ क्या होइन। अनि मान्छेहरू यस्तै हो, राति नै अँध्यारोमै आउँछन् होइन। अनि पुरा पछाडि अगाडि मान्छेहरू कति त पूजा गरेर नै फर्किसके। अहिले 1 बजेको छ, हामी चाहिँ माथि जाँदैछौँ। यस्तै हो साथीहरू।
जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी।
से बोलो, प्रेम से बोलो, जोर से बोलो, जय माता दी, जय माता दी। अरू के के भन्थ्यो भन्नु आउनु नि। हामी जाँदैछौँ माथि मन्दिरतिर। हिँडिरहेको छौँ। जय माता दी। खोइ त अरू अझै भनौँ न। हजुर, कति घन्टा लाग्छ? लाग्दैन घन्टा, यसो अब अलिकति हो। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। अब चाहिँ हामी पुग्न थाल्यौँ है, हिँडिरहेको छौँ माथिसम्म। अहिले कसले भन्छ रातिको 1 बजे भनेर, उज्यालै भएको छ सबैतिर। अनि
जय माता दी, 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 जय माता दी। जय माता दी, जय माता दी।
हामी चाहिँ पूजा गरेर अहिले तल फर्किरहेको छौँ होइन। यस्तो मजा लाग्यो पूजा गर्नुको लागि। यो तलपट्टि जो बसेको हुन्छ नि उहाँलाई दिने हो। अनि मजाले पूजा गरेर हामीले यति धेरै आनन्द आयो यहाँनिर हेर्नु, पुरा धौँदै धौँदै बाँधेको छ। म त अघि एकछिन त होइन आँखाबाट आँसु झरेको थियो अनि फेरि पुछाएँ कि त्यस्तो इमोसन भयो, किनभने चाहिँ म धेरै पछि आएको यहाँ। त्यहाँदेखि ढोकौँ न, ढोक्दै जाऊँ न। अनि धेरै पछि आएको, अनि पहिलेदेखि आउने आउने भनेर आएको थिएँ नि त। अनि धेरै पछि आउँदाखेरि चाहिँ अलिक भावुक भएँ। त्यही हो साथीहरू, अब एकछिन हामी मजाले म एकछिन त ढोक्छु गर्छु, माथि चाहिँ पूजा गरिसक्यौँ, ढोक्छु है। यहाँ चाहिँ हामी चाहिँ अब तल झरेको होइन, यहाँदेखि चाहिँ अब तल जान्छौँ। चियाहरू केही पनि खाएको छैन, अब एकैचोटि तलै गएर चियाहरू पिउँछु। अब भनेको जति सक्दो तल झर्ने है त साथीहरू। जाँदैछौँ तल तल। हामी सुतेको ठाउँमा।
जाउँ। हिँड्दा हिँड्दा कति बजे बाबु? टाइम कति भयो? पछाडि यसरी ब्याग बोकेर 3:12, 3:12 भइसक्यो है। हामी तल झर्दैछौँ अहिले चाहिँ। ए यसरी मान्छे सुत्छन् कि यहाँनिर, रातभरि हिँड्ने मान्छे हिँड्छन्, सुत्ने मान्छे सुत्छन्। ए यस्तै हो। यिनीहरू त अब ढिलै हुन्छ होला है, यिनीहरू दिनभरि हिँड्नेवाला हुन् कि, यिनीहरूलाई मतलब छैन, हामीलाई हो टेन्सन हुने। हजुर बोलाउनु भएको? चिया खाएर चाहिँ भर्खरै फेरि हिँडिरहेको, अनि उता गाडीतिर जान लाग्छौँ हामी चाहिँ। अनि त्यही हो, अरू त त्यस्तै छ। अनि यहाँ चाहिँ कहिले रातै नपर्ने जस्तो हो क्या, मान्छेहरू 24 घन्टा हिँडेको हिँडेको, यहाँ त रोकिँदा पनि रोकिँदैनन्, यत्तिकै हिँडेको छन् हिँडेको छन्। राति 12 बजे पनि देखि पनि हिँड्छन्, 1 बजे पनि हिँड्छन्, 2 बजे पनि हिँड्छन्, सुत्दैनन् के, सुते पनि एकैछिन झप्प लिने हो अनि फेरि हिँड्ने हो। अनि त्यही हो साथीहरू, हामी चाहिँ यता गाडीतिर जाँदैछौँ गाडी चढ्नको लागि। अहिले चाहिँ 4 बजेर 20 मिनट गएको छ है। कता गयो हाम्रो टोलीहरू? हिजो जहाँ गाडी पार्किङ गरेको थियो त्यहाँ हाम्रो गाडी छैन, अनि गाडी कहाँ गयो भन्ने कुरा पत्ता लगाउन सकिएन। अनि यहाँ फोन गऱ्यो भने फोन पनि लाग्दैन, उसको मोबाइल स्विच अफ भइरहेको छ, अनि उसको इन्डियन नम्बर हो। के गर्ने होला, गाह्रो पर्यो। 5 बज्न लागिसक्यो यहीँ।
A few moments later.
के रहेछ बाबा, हिजो बेलुका क्यार उफ्रिएको दकुरी।
अब चाहिँ हामी सिद्ध बाबा मन्दिर जाँदैछौँ सबैजना भएर।
युट्युब च्यानल छ क्या?
मलाई थाहा हुनुहुन्छ छ। यसो भ्लग बनाऊँ भनेको छुटेको छुटै छ।
इन्डियाले यसरी।
India Nepal, India Nepal. यो चाहिँ पुलबाट बोर्डर छुटेको छ, यो चाहिँ नेपाल हो, यो चाहिँ इन्डिया हो। यत्रो हिँडेर थाक्दा थाक्दा पनि यत्रो लाइन छ अझै यहाँभित्र पूजा गर्नको लागि चाहिँ। ए भगवान्, हामी देवर भाउजू चाहिँ थकित भएर लाइनमा बसेनौँ, लाइनमा अरू बस्नु भएको छ, अनि पालै पालो गरेर बस्ने भनेर चाहिँ हामी यता बाहिर बसिरहेको छौँ, लाइन यता लागिरहेको छ। उफ, गर्मी छ गाइस, गर्मी, धेरै गर्मी के। पूजा गरेर सकिसक्यो अनि अब चाहिँ हामी फर्किनेछौँ। टिका हेर्न सक्नुहुन्छ तपाईँले, खतरा टिका लगाइदिनु भएको छ यहाँ गुरुहरूले। टिका हेर्नु तपाईँको र मेरो टिका चाहिँ डेन्जर देखिरहेको छ। र निस्क्यौँ है, सकिसक्यो साथीहरू पूजा गरेर अब हामी चप्पल लगाएर निस्किन्छौँ यहाँदेखि है। रक्षा गर्नु होला भगवान्। यहाँ चाहिँ यो चाहिँ नेपालमा रहेछ हौ, त्यो बोर्डर साइड अगाडि पछाडि भएको भएर कस्तो कन्फ्युज हौ। र चाहिँ यसमा चाहिँ नेपाली पुलिसहरू पनि सबैजना नेपाली हुनुहुन्छ। किधर घुस रहे हो अम्माजी भन्दै मेरो ल साथीहरू यस्तै छ। अब यहाँबाट फेरि त्यो के अरे बाइकमा लैजाँदो रहेछ पुल पारीसम्म, त्यहाँसम्म चाहिँ फेरि 20 रुपियाँ भाडामा लाँदो रहेछ। अनि पुल पारीबाट फेरि त्यहाँदेखि चाहिँ 10 रुपियाँ भाडामा लाँदो रहेछ। अनि त्यसपछि बल्ल गाडी चढ्ने, हाम्रो गाडी उहाँ माथि छ। अनि यहाँबाट हिँड्दै जाने अब यसरी नै। अनि यहाँदेखि अलि अगाडिसम्म हिँड्ने, त्यहाँदेखि फेरि बाइकमा जाने। आहो गर्मी भयो।
5 hours later.
साथीहरू म चाहिँ घर पुगेर खाना खाएर फ्रेस भएर अहिले चाहिँ यहाँ फेन मुनि बसिरहेको छु हावा खाँदै। हावा पनि तातो हावा आएको छ के भने के गर्ने होला भने गर्मी यति धेरै छ होइन। अनि कि साथीहरू एकदमै राम्रोसँग पूजा गरेर आइयो अनि खुसी लागेको छ। अनि मलाई एकदमै धेरै निन्द्रा लागिरहेको छ, साथै थके पनि लागिरहेको छ, किन भनेपछि हामी हिँड्दै हिँड्दै गएको थियौँ त्यही भएर साथीहरू। अनि तपाईँहरूले मेरो आँखा पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् आँखा थकित देखेछ नि। अनि त्यही हो, अब खानासाना त खाइहालेँ। मम्मीले यहाँ खाना बनाएर राख्नु भएको रहेछ, मेरो माइती मम्मीले चाहिँ खाना बनाउनु भएको रहेछ। अनि मैले बाहिर कचाङ कुचुङ पनि धेरै खानु मन पर्दैन कि, अनि मैले केही पनि खान क्या, म सिधै घरै आएर भात खान्छु भनेर सिधै घर अहिले 2 बजे खाना खाएको क्या मैले। अब अरूले चाहिँ खानासाना खानुभएको थियो, अनि मैले चाहिँ कचाङ कुचुङ खानु मन नपर्ने भएर मम्मीले यहाँ खाना पकाउनु भयो। अनि यतै आएर फ्रेस भएर खाना खाएको साथी। अनि अब चाहिँ म सुत्छु एकछिन। अनि त्यही हो, एकदमै रमाइलो भयो। अनि त्यो मन्दिर जुन ठाउँमा जानुपर्ने थियो नि, त्यो मन्दिर चाहिँ वर्षमा चाहिँ त्यस खुल्ने सिजन भनेको चाहिँ चैत वैशाख जेठ हो क्या, यो टाइममा चाहिँ खुल्छ, नत्र अब चाहिँ बन्द हुन्छ, किनकि पहाड हो नि त। अनि त्यहाँ पानीहरू आउँछ, बाढीहरू आउँछ, मतलब पहिरोहरू जान्छ भनेर चाहिँ त्यो बन्द हुन्छ क्या त्यो ठाउँ चाहिँ होइन। अनि मलाई एकदमै जानु चाहिँ मेरो मनमा एकदमै धेरै आस्था थियो, किनभने चाहिँ म पहिला पहिला धेरै जाने क्या। हाम्रो मम्मी चाहिँ, मेरो मम्मी चाहिँ हरेक वर्ष जानुहुन्छ, जस्तो जुठोहरू पऱ्यो भने जानुहुन्न, किन चाहिँ यो वर्ष जुठो परेको छ त्यही भएर जानु भएन, नत्र मेरो मम्मी हरेक वर्ष जानुहुन्छ क्या। अनि सासु मम्मी अहिलेसम्म जानुभएको थिएन, अनि उहाँलाई पनि लैजाने इच्छा थियो मेरो, जे होस् त्यो पनि इच्छा पुरा भयो, राम्रोसँग पूजा गरियो, मजाले दर्शन गर्ने मौका पाइयो, जुर्यो पनि होइन, घर आएको बेलामा सबै कुरा जुरेर गरियो। अनि त्यही हो साथीहरू। अनि यो भ्लग चाहिँ जो जसले लास्टसम्म हेरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरेर आउने नेक्स्ट भ्लग पनि हेरिदिनु होला र आफ्नो साथ सपोर्ट माया देखाइदिनु होला भन्दै आजको भ्लग म यहीँ गर्छु। Bye bye guys, thank you for watching, love you all.